लु सम्पूर्णमा नमस्ते। म चाहिँ अहिले अलटमेन्टतिर हिँड्न लागेको। अब अलटमेन्टतिर के कस्तो भएछ मेरो तरकारी बारीहरू भनेर यसो हेर्नु, साथै पानी लाउनुको लागि पनि जाँदैछु। त्यो छ घरको चाहिँ के कस्तो भयो भनेर म तपाईँहरूलाई देखाइहाल्छु है। यो चाहिँ खोर्सानी भइहाल्यो, फुल्नु सुरु गरेको छ। अब चाहिँ फुल्नु मात्रै होइन, यहाँ फली पनि सकेको छ। लु फली पनि सकेको छ, सानो सानो गेडाहरूले लाग्दैछ। ए यस्तो छ, छिपिएको चाहिँ छैन, परतिर पनि लागेको छ। तिर थुप्रै उहरू चाहिँ लागिसक्यो गेडा चाहिँ, तर पाक्न चाहिँ के अरे छिप्पिनु चाहिँ छिप्पिएको छैन। यो चाहिँ घरमा भएको यो चाहिँ खोर्सानीको बोट भइहाल्यो। म अहिले अलटमेन्टको पनि देखाउँछु। यहाँ चाहिँ अब यस्तो छ, यो फुलहरू चाहिँ बडो राम्रो भएको छ भन्ने कुरो हो। यो छ फुलहरूको अवस्था चाहिँ। बास्केटको फुल पनि त्यति राम्रो भएन, पोहोरको चाहिँ राम्रो थियो, यो पोहोर त्यति राम्रो छैन। धनियाँ यहाँनिर यत्तिको हुँदैछ हो। अब यतातिर जाँदाखेरि नि यो चाहिँ यसलाई चाहिँ बिफ टमाटो भन्छ, यसको नाम चाहिँ बिफ टमाटो हो। यो के टमाटो हो नाम त मलाई पनि थाहा भएन, पाक्नु पाक्नु लागे जस्तो देख्छु। यो पनि बिफ टमाटो हो, यो पनि पाक्दैछ, एक दुई खाइ पनि सकियो। यो छ बोटहरू चाहिँ यस्तो छ। गोदावरी फुल हो यो भइहाल्यो। ल्याभेन्डरमा चाहिँ यहाँ चाहिँ यो भमरा चाहिँ एकदम धेरै भमराले चाहिँ मन पराउँदो रहेछ। यो चाहिँ यहाँनिर चाहिँ भनौँ भने 24 आवर्स नै यहाँ भमराहरू चाहिँ यहाँ घुमिराखेको हुन्छ यो ल्याभेन्डरमा। नेपालको यो बर्म धनियाँ यो चाहिँ यत्रो भएछ हो, यो भन्नाले पुरा काँडा काँडा छ त ल्याभेन्डर भयो। सयपत्री फुल चाहिँ फुल्नु लाग्यो, फुल्नु लाग्यो होइन, लाग्यो नि। यो गोदावरी पुरै यहाँभित्र चाहिँ सिउ देखाइदिएँ ल। बैगुन त कति हो कति खोइ, यो खाइसकिँदैन रहेछ है। अस्ति भर्खर खाएको फेरि पनि खाने बेला भएछ। यो त साह्रो धेरै धेरै फल्दो रहेछ हौ, कति धेरै यो। हेट, यो त भुइँमै झरिसकेको छ। यो चाहिँ अब भुइँ पोथ्रे सिमी हो। यहाँ चाहिँ कस्तो लाई लागेर हिजो गरेको थिएँ, लाई मरेछ। यो पनि भर्ररै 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 छ। यो पनि खोर्सानी है। यो चाहिँ क्याप्सिकम भइहाल्यो। यो पनि यति धेरै फलेको छ कि, ए हेर्नु भने वरिपरि नै फलेको छ। त्यो छ दिसो खोर्सानी। यहाँ चाहिँ सिमी खोले साग फुल, यो पनि अति राम्रो यो फुलेको थियो। तर अब अहिले चाहिँ यो घामले गर्दाखेरि यसलाई पनि खुब सेकायो घामले, माथि माथि त डढी पनि सकेछ, डढेछ। के फुल हो यो, नाम चाहिँ मलाई थाहा भएन। यो बोडी त कति फल्नु लाग्यो फल्नु लाग्यो, भित्रभित्र त कति फलेको छ फलेको छ, खाले खाले टाइप्स टाइप्सको छ। भित्रभित्र के कसो छ त हौ। ल छ फल्दैछ ल। कस्तो लाई लागेर चाहिँ अलिकति लाईले चाहिँ झ्याउ बनायो क्या यसलाई। टमाटरको यो भइहाल्यो। यो चाहिँ चेरी टमाटो हो, यो चाहिँ भर्खर भर्खर छ यो पछौटे। तर यहाँनिर उता तिते करेला त कति ठुलो भएछ हौ ल। त्यो तिते करेला है यो चाहिँ, तिते करेला बुढो हजुर। करेला तिते करेला चाहिँ थुप्रै फल्दैछ। लट्टेको साग, धनियाँ, यो चाहिँ मेथीको साग भन्ने कुरा आयो। अब यहाँनिर टमाटर त ए यो त कति धेरै फलेको छ, फलेको छ, तर पाकेको चाहिँ छैन है। यो एउटा कुरो पाकेको चाहिँ छैन, तर पाक्छ बिस्तारो होला। ए काँक्रा त यति यतिकै झुन्डिरहेको छ है। ओ काँक्राहरू फात्राङ फुत्रुङ पाल्टाङ पुल्टुङ होइन, तर यहाँ लाई लागेर काँक्रालाई पनि खतमै बनायो क्या, खतम बिजोकै बनायो। यो चाहिँ बिउ राखेको हो, यो चाहिँ पहेँलो भइसक्यो। यहाँनिर 15-20 वटा त खाइसक्यो यहाँ टिपेर काँक्रा। भित्रभित्र छ है, चिचिलाहरू पनि लाग्दैछ, थुप्रै छ काँक्राको बोट। यो भइहाल्यो, यस्तो छ है ल काँक्राको बोट। तरकारी सब्जीहरू त कति छ कति। म चाहिँ अब यहाँबाट हिँड्दै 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 मेरो अलटमेन्टमा जान्छु। तितेपाती ल यस्तो छ यहाँ। ल यहाँको वेदर चाहिँ अहिले यस्तो छ, यस्ता छ। ल माथि प्लेन पनि उड्दैछ, पानी नपरेर अहिले चाहिँ अलिक सुक्खा सुक्खा छ, त्यसले गर्दाखेरि चौरीहरू पनि पुरै फुस्रो। यसलाई चाहिँ हामी बैस भन्थ्यौँ नेपालमा। कति ठुलो बोट छ भने दुईवटा चाहिँ, एउटा पल्लो एउटा, दुईवटा छ। यहाँ मेरो भाइ यहाँ कामबाट आइपुगेछ है। भाइ ठिक छ नि? यता चाहिँ स्कुल छ, अनि यो चाहिँ स्कुलको यतापट्टिको एकदम ठुलो चौरी। यो चाहिँ यहाँ चाहिँ फुटबल पनि दुई तिनवटा चाहिँ खेल्नु मिल्छ है, यहाँ कोर्ट चाहिँ बनिन्छ त्यो छ। यतातिर लेफ्टपट्टि चाहिँ यतातिर चाहिँ चर्च हो, यहाँ माथि चाहिँ चर्च छ। यस्तो छ। यो बाटोमा के फालेको यस्तो, यो ऐसिलोहरू पाक्नु लाग्यो है। अब चाहिँ जङ्गलको बाटो सुनसान छ है। के छ त नि? ल अलटमेन्ट छिरियो। अब चाहिँ यहाँ पुरै यो काठ थुपारेछ। अब चाहिँ नि चट्ट पानी लाइन्छ, गोडमेल गरिन्छ हल्का, त्यहाँदेखि चाहिँ घर गइन्छ। के कस्तो भएछ त भन्दा मेरो गाउँले पर छिमेकी आउनु हुँदै रहेछ। अलटमेन्ट आइपुग्यो। अलटमेन्टमा चाहिँ निकै चिजबिजहरू चाहिँ हुँदै रहेछ। यो चाहिँ अब खोर्सानी भइहाल्यो। खोर्सानीको यो चाहिँ के भन्ने बगैँचा भनौँ न, तर र यो चाहिँ घामले त बिजोकै बनाएछ हो, सबै पात ओइलाइसकेछ। गेडाहरू चाहिँ थुप्रै लाग्दैछ, फल्दैछ, समस्या छैन फल्नुको लागि। तर यो घामले चाहिँ अलिकति निकै साह्रो बनाएछ है। ए नत्र भने त्यो त फल्नु त अनि पुरै फल्दैछ नि, थुप्रो गेडा लागेको छ नि। तर यो घामबाट चाहिँ जोगाउनु पर्छ। यो बोडीहरू हो, यो पनि हुँदैछ। तर अस्ति कति टिपेर लगियो सेवन छ। यो चाहिँ अस्ति नै 5-6वटा टिपेको, अहिले त फुल मात्रै रहेछ, छैन। टमाटरहरू के छ हालत भन्दा टमाटर साह्रै गतिलो चाहिँ छैन है। यो टमाटरहरू इस्कुसको चाहिँ यस्तो छ, यो मोन्टा टिपेर खानुपर्ने हो, तर यो मोन्टा पनि खानु भ्याइएको छैन। यहाँको त खानुपर्ने हो मोन्टा, माथिको चाहिँ छोडिदिएर यो पनि भ्याइएको छैन। यी टमाटरहरू यो अब सबै यसको यो पातहरू काटिदिनु पर्नेछ। फल्नु सुरु भएछ। अस्ति यहाँबाट काँक्राहरू चाहिँ निकैवटा टिपेर लगियो। अब यो चाहिँ बिउ भन्छ, यो कस्तो यहाँ चाहिँ यो के खालको भएछ हो। ल यहाँ पनि काँक्रा यहाँ पनि झुन्डिराखेको रहेछ काँक्रा। अरू कहाँ कहाँ छ? ए यहाँ अर्को यहाँ रहेछ है काँक्रा। तिते करेलाको हालत के छ भन्दा ए यो पनि फल्नु सुरु गरिगयो नि। तिते करेला यी फल्दैछ, एक साग त गतिलो भइसकेछ। अब यहाँनिर ल लौका है, यो चाहिँ लौका हो, डल्ले खालको लौका। यो चाहिँ अर्को, यो चाहिँ लाम्चो खालको लौका भइहाल्यो। लौकाको त थुप्रै चिचिलाहरू थुप्रै लाग्दैछ है। यो तार्लाङ तुर्लुङ तार्लाङ तुर्लुङ थुप्रो लागिरहेको छ चिचिलाहरू चाहिँ। यो सबै अडियो भनेदेखि त यो बोटले नै थाम्दैन। यो फर्सी चाहिँ फेरि अलिकति गतिलो भएन के। यताको चाहिँ बोट चाहिँ राम्रो थियो, तर यताको चाहिँ फलेछ। ए यो पनि खाने बेला भयो, अब कहिले खानु खोइ। ए एउटा त कुहेछ हौ यहाँ त, यो छ्या, यो त सानो त कुहेछ नि त। अर्को छ यो बिचमा, ए त्यहाँ पनि फल्दै रहेछ। ऊ त्यहाँ पनि एउटा। यो चाहिँ ल यो कोथ्रे बोडीको अवस्था यस्तो छ। दामी चाहिँ खोर्सानी भएको छ कि, एकदम गजबको चाहिँ खोर्सानी छ। यो छ खोर्सानी चाहिँ एकदम राम्रो भइरहेको देखिन्छ। बोडी भइहाल्यो यो। अरू खै के छ र हौ। टमाटरलाई अहिले यसो मेन्टेन गर्छु। अब भित्र खोर्सानीको बिजोक बिजोक नो प्रब्लम। पियरहरू पाक्न त लागेको छैन, र एकै ठाउँमा चाहिँ 4-5 दाना छ हौ यहाँनिर। फल्दाखेरि चाहिँ यस्तो यो खोर्सानी यहाँ चाहिँ 3टा चाहिँ पाकेछ। अब यो खोर्सानी के हुन्छ भने बिउ राखिन्छ। यहाँनिर दुईटा चाहिँ नर्वे जानेवाला छ यो खोर्सानी बिउकै रूपमा। पानी लाउने कार्यक्रम कन्टिन्यू हुँदैछ। यो इस्कुसमा पानी भररै लाइँदैछ। मैले यो टमाटरहरू चाहिँ अब गोडगाड गरेर राम्रो बनाइदिएको छु। र अब यो खोर्सानीभित्र पनि पुरै झारहरू निकालेँ। अनि गोडगाड गरिदिएँ। यो बोडीलाई चाहिँ पानी नै नपुगेर होला निकै भइराखेको छ।
खाने बेला भयो।
यस्तो
मेरो घरमा त्यो भएको छ।
यो वर्ष यो फलेन, यो
छैन नि।
हुँदैछ पानी लाउने कार्यक्रमहरू। आज चाहिँ हामीले टमाटर फिडर लाउने भन्ने कुरो आयो, त्यो त टमाटर फिडर चाहिँ नि लाइँदैछ। फिडर हाल्यो, फिडर
लाएको हौ भर्खर।
पानी। तिते करेला पनि थुप्रै पो फल्न थालेछ त हौ।
सेतो हो, उता घरको चाहिँ कालो पऱ्यो।
हो, सेतो होइन हरियो
होइन सेतो छ, उकाहरू पनि सेतो फलेको छ। गाम्दाले सेतै दिनुभएको नि त।
होला, सेतो सेतो नै होला। यसलाई पनि बाहिर निकाल्नुपर्छ होला, यो साह्रो ऊ भएछ।
ल छोड्नु एकछिन, मलाई काम गर्दा। यसमा चाहिँ म यो किन यहाँबाट धाएको थाहै छैन।
टमाटर फिडर लगाइ हुँदैछ त्यहाँ चाहिँ। टमाटर फल्दैछ, बुरुरुरु फल्दैछ है टमाटर। हिजो काँक्रा चाहिँ साह्रो ठुलो भयो, ठुलै छ काँक्रा। चाहिँ चिन्डो जस्तो देखिन्छ, यो चिन्डो चाहिँ होइन है, यो एकदम ठुलो हुन्छ। यो चिन्डो चाहिँ सानो सानो हुन्छ, तितो पनि हुन्छ। यो खायो भने चाहिँ एकदम मिठो मिठो हुन्छ। यसो पोथ्रे बोडीको फुलहरू त कस्तो मजाले फुलेको हो, राम्रो देखिएको। यो खोर्सानीको झ्याङ, खोर्सानीको बगैँचा थुप्रै फल्दैछ। टमाटर यो चाहिँ ऊ पर फल्दो रहेछ एउटा, अस्ति टिपेर खाइयो। पोथ्रे बोडी त्यहाँ पनि छ। यसको नाम चाहिँ बिफ टमाटो भन्दो रहेछ, यसलाई चाहिँ बिफ टमाटो। पानी पनि साह्रै ठुलो छैन, सानो छ, सबैले लाउँदैछ यो बारीमा, त्यसले गर्दा साह्रै ठुलो चाहिँ छैन यो पानी।
यो चाहिँ पोथ्रे सिमी हो, यो चाहिँ अग्लो हुँदैन, यत्रै सानोमा फल्छ। खोर्सानी भाँचिएछ ल, यो चिचिरो लाग्दै थिएछ, पहिला भाँचेको थियो
उहिले भाँचेको थियो एउटा उ यहाँ पर पनि कता भाँचेर मैले त्यत्तिकै गाँसिदिएको थिएँ, मरेको पनि छैन।
हो। यो त अनि भाँचेछ नि त, ठिक छ फालिदियो। के अरे
गमले टाँसेको
गमले टाँसेर हुँदैन हौ, कहाँ गमले टाँस्ने कुरो गरे हौ भाँचेकोलाई
फ्याँकिदिन्छु भने फ्याँकिदिनु हो नि अब।
फालिदिएँ। यो डिफ्रेन्ट हो, मैले हेरिसकेँ।
थाहा पाउनुहुन्छ होला।
खै म त यादै हुँदैन
ए अँ, हाम्रो चाहिँ पुरै हरियो खालको छ।
यो डिफ्रेन्ट हो के, ल
यो चाहिँ कस्तो हो? ए यो चाहिँ अलिक अर्को परेछ है।
यो फाल्टै खालको, डिफ्रेन्ट खालको।
त्यही त दाजु,
तिमीले दिएको जस्तै लाग्छ मलाई।
हो र?
तपाईँले पो दिनुभएको होला हौ बहिनी त्यो।
एउटा त हरियो तिमीले हाम्रोमा छ हरियो परेछ,
यहाँ पनि लाम्चो खालको चाहिँ हुँदैछ।
तर अर्कै अलिक अर्कै रहेछ। काँक्रा पनि अलिअलि लागेको रहेछ भित्रभित्र चिचिलाहरू। हाम्रो पनि छैन हौ चिचिला, एउटा दुइटा छ हौ।
एक दुईवटा त रहेछ, मैले गनेको चार पाँचवटा त रहेछ।
के खालको हुन्छ होला बिस्तारै बिस्तारै।
होइन, यहाँ त लौका त भट्ट फलिरहेछ त यहाँ चाहिँ।
लौका त्यही त आउँदैछ,
पहिला हाम्रो लौका चाहिँ दाजु चिचिला चाहिँ धेरै लाग्छ क्या है, सानो सानोमा काटेरै दिनु पऱ्यो म पनि हिँड्न आँटेको है।
तिनीहरू त काट्दा हुन्छ बहिनी, त्यो त अडिँदैन, त्यो त अडिँदैन, काटिदिँदा हुन्छ तिनीहरू त। खै खालको छ बुढो कहाँदेखि आयो खोइ,
त्यही त खालखालकै छ काँक्राहरू पनि खालखालकै, टमाटरहरू फल्यो भने भयो।
फल्यो भने भइहाल्यो। तर टमाटर चाहिँ तपाईँहरूको राम्रो भएछ बुढो।
हजुर टमाटर हजुर अँ
अँ मेरो त यसचोटि राम्रो भएन टमाटर, खोइ के भयो?
त्यही त,
दाजुहरूको झन् घरको कस्तो राम्रो भएको छ।
अँ घर, त्यही त घरको भनेको के कस्तो दामी छ यहाँको।
अँ
अन्त घरको अघि यस्तो हेरेको घरको त एकदम राम्रो दामी भएको रहेछ बुढो।
यहाँको त भर्खरै छ, यो त पछि रोपेको, यहाँको चाहिँ घरको चाहिँ अगाडि। हजुर
यहाँ मेरो त अलिक खोइ के भयो, फलै लागेन कि राम्रो,
तपाईँकैबाट लगेको बिउ हो? हजुर बिउ के तपाईँले बनाउनु भएको बिरुवा हो त्यो, अहिले त्यो फलेको चाहिँ घरमा।
तर खोइ के भयो।
बिस्तारै फल्छ कि बा बुढो माला अलिकति
यहाँनिर गाडीको छवटा चक्का हालिराखेको छ।
कहाँदेखि ल्याउनु भयो टायर बुढो?
हिँड्ने बाटो यसरी लौकाको चाहिँ पात काट्नुपर्छ, काट्दैछ त्यो फर्सीको पात,
आफ्नो खुट्टा चाहिँ यस्तो भएर मेरोमा आइहाल्छ।
लौकाको पात, लौकाको फुल, लौकाको पात चाहिँ यसरी काटिदिनुपर्छ है लौकाको। अनि त्यहाँदेखि यो काँक्राको पनि त्यो हेर्दा पनि अहिले चाहिँ सफा भयो है। मैले अघि नै सरसफाइ गरेँ, झारहरू उखेलेँ। यो खोर्सानी चाहिँ यो चाहिँ भित्र थियो, यसलाई बाहिर निकालिदिएको। कहाँ थियो भने यहाँभित्र यो साह्रो घामले ततिएछ, ततिएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बाहिर निकालेको, एउटा यहाँ निकालियो। ए कस्तो लित्रिक्क परिगएको छ, धेर काट्नु हुँदैन माथि माथि, त्यो त्यत्तिकोसम्म ठिक छ,
ए त्यो त काट्नु पऱ्यो नि हौ, यो पनि काट्नुपर्छ। यो
पर्दैन। मैले अघि कति काटिसकेँ, काटेर फालेँ,
भुलको यो खोइ त, यो त नि माथि लागेन छ त नि, तपाईँले काटेर फ्याँक्यो भने
त्यो माथि लाइएन छ, भ्याइएन छ, देखिएन छ, त्यो म त्यो नकाटेको,
यो काटेपछि त्यसो यो काट्नु
काट्दा हुन्छ, काट्दै
यो किनभने धेरैवटा गएको जानुहुन्न भने होइन
खै
दाइहरूले सिल सर्लक्क एउटा मात्रै लानु भने जस्तो लाग्छ त।
होला होला हो होला।
हाम्रो फार्मर दाइहरूले लानु त हुँदैन कि बट्टा लागेको।
यो ड्रममा चाहिँ नर्मली पानी भरिन्छ, आज यति मात्रै छ पानी, अघि आज भर्नु भ्याइएन, पानी नपुग्ने भएकोले गर्दा त्यो छ।
बोडीमा पानी हालियो,
राम, यो त कति धेरै वेस्ट होइन यो लौका
खोर्सानीलाई खोइ हो त्यो वेस्ट भएछ है,
सानो सानोहरू कति धेरै।
काटेर फालिदिउँ। जाऊँ कि जाऊँ।
ल अब काटेर फ्याँक्नुपर्छ त नि बिचराहरू।
यहाँ पनि छ एउटा।
यो पनि छ रातो रातो भएकोहरू हुँदैन क्या अब यिनीहरू,
अँ त्यो त हुँदैन नि त।
यो हुँदैन,
ए कस्तो अनि यति धेरै होइन, यो कुही जाँदो रहेछ।
यसले उयो यिनीहरूले उयो मात्र खान्छ। यो त काट्दा हुन्छ हौ यो मुन्टा।
मुन्टो काटिदिउँ न,
ए होइन, हुन त फुल पो रहेछ हौ यहाँ त बेसरी बट्टेरिको माया पो लाग्यो।
यसरी फल्नुपर्छ नि त, तुर्लुङ्गै झुन्डिनुपर्छ नि त हौ। अनि पो
काँक्रा चाहिँ यसरी फल्नुपर्छ है, लौका
अँ काँक्राको यसरी लाग्यो भनेदेखि त थुप्रो हुन्छ नि।
भएको चाहिँ हुँदैन। लौकाको पनि भएको राम्रो है, फेरि लौका पनि मिसाइदिएर नि प्वाक्क लाग्यो
लौका चाहिँ थोरै थोरै हुँदो रहेछ, त्यो नकाटे पनि आफै झर्छ,
हो।
काट्नु पनि पर्दैन हो।
यो होइन, यो पहेँलो पहेँलो त काट्नुपर्छ हौ।
हो
पहेँलो पहेँलो भनेको यो फल यिनीहरू त सबै कुहिएकोहरू हो नि त नि।
के हुन्न, त्यो आफै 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 झर्छ हौ,
किन छाँटिराख्यो भने राम्रो देख्छ, चिटिक्क बनाएको
नकाट्दा पनि हुन्छ। त्यो धेरै हल्लिएर हल्लिएर झन् साह्रो हुन्छ हौ, हल्लाउनु हुन्न।
हल्लिँदैन।
त्यो छ कुरोकानी। तिते करेली भन्ने चाहिँ यो है, तिते करेली।
मलाई त सबभन्दा त यो चाहिँ जोगाउनु पर्ने।
काँक्रा यो पर्सि टिप्नुपर्छ। यो चाहिँ अब छिपीको यो तलको, अनि यो टिप्नुपर्छ है पर्सि। यो चाहिँ हामी होलिडेमा लगेर खाने हो। त दामी हजुर।
तिन चार खालको रहेछ बडा। अँ, तिन चार कलरको रहेछ है।
अँ तिन चार कलरको रहेछ है यो फुल। यो पहिले यहीँ थियो अघि।
अँ,
अँ
आ हो र, बारीमा फर्किँदैछु भन्नाले?
ला हामी बारीमा थियौँ, बारीबाट घर जाँदैछु।
अँ
ए
तपाईँ कता हो अनि?
म भर्खर घर लागेँ।
ला निस्किसक्नु भयो? अघि नै फोन गर्नु पर्यो भनेको, जुन दिदीलाई फोन गर्नुपर्छ ल भन्दै आउनु त आयौँ, भरे त पानी लगाउँदा के गर्दा त उयो भयो नि, तपाईँ कहाँ हो भनेर नि।
अँ पानी के गर्दा
तपाईँ यताबाट हिँड्नुहुन्न है फेरि, दाइ दिदीको त्यहाँ सजिलो छ नि त फेरि।
अँ दिदीको पर नि जानुहुन्छ, यहाँ देखिँदैन नि दिदी।
कस्तो भयो, कस्तो हुँदैछ, काँक्राहरू फल्दैछ?
हेर
ए तपाईँको त चिन्डो परेछ, मै त्यो चाहिँ सेभ गर्नु ल, हामी तपाईँकोमै हेर्नु जाँदैछौँ।
चिन्डो दिदीको चिन्डो परेको छ भन्दै थिएँ मैले।
छानी बस्नु न तपाईँ, नजानु, आउनु।
ए गाडीमा हिँडिसक्नु भएको रहेछ नि।
पर स्याल
होइन, जुन दिदीको कस्तो रहेछ हेर्नु पऱ्यो भनेर।
त्यही त दाजु, यतैबाट यतैबाट
जाउँ आउनु।
म त कहिले देखेकै छैन।
आउनु न बुढो, यहाँ दाईहरूलाई पनि लानु आँटेको, यहाँ भाइहरूलाई पनि लानु आँटेको।
त्यो पानी घोलिँदै गर्छ।
अँ ल ल दिदी, तपाईँको छुट्टी थियो आज?
ल यो पनि काटेर ट्याक ठिक काटेर झारिदिएँ, ल घाँस बनाइदिएँ।
ए चुपचाप बस्नु ल।
ताराको जस्तै यो पाउँदो पो रहेछ है यो।
ए यहाँ चाहिँ सयपत्री फुल
होइन, यहाँ तपाईँकोमा रमाकोदेखि हिँड्दैछु।
यत्रो फर्सी पनि फल्दो रहेछ हौ। बोट यत्रो छ यहाँ फलेको। ल हामी चाहिँ अब दिदीको अलटमेन्ट हेर्न जाँदैछौँ, के कस्तो भएछ भन्ने कुरो। यता चाहिँ बाँझै, यता पनि बाँझै,
बिचरा दिदीलाई दिदीलाई पो
बस्ने ठाउँ पनि यस्तो
तपाईँलाई जोसाएर त भरे त
आइहाल नि दिदीको।
छ।
दिदीको त ल घरै गएको रहेछ दिदी। लौ होइन, यत्रो दिनमा कति छिटो गएको तपाईँको लौका माथितिर। अस्ति हेर्दा त्यत्रो
अङ्गुर अङ्गुर
आमा दुईटा राखेको रहेछ नि दिदीले एप्पल।
अङ्गुर चाहिँ थुप गतिलो फलेछ है।
ल्याउनु भएको दिदीले आएको।
यो लाँदा भयो नि, एउटै लाउँदै आउनु भएको रहेछ। ओहो, यहाँ त एप्पल पनि रोपिसक्नु भएछ।
राम्रो भएछ त।
होइन यो हो।
यो हो यो।
होइन ठिक, आम्मा दामी ठाउँमा रहेछ नि त।
ल है।
ल के के फलेको छ आइयो है दाइ
बाबा झन् जुनी दिदी त खतरा रहेछ त हौ।
भर्खर भर्खर उहाँहरू भर्खर जानुभयो।
बाबा अनि कहाँ
भनेर।
होइन खै खनिसक्नु भयो र?
खाली।
अस्ति नै
हो र?
ल इस्कुसको यो भयो। आज यहाँ हार्भेस्ट भएछ यहाँ आलुको, रातो आलु।
खै अब यो आएपछि सबै फेरि यो नयाँसम्म चाहिँ ठिक हुँदो रहेछ।
आहा,
भोलि पर्सि ढाकेपछि त झन् जान्छ
इस्कुस
तर होइन अब त्यो माथि
फेरि।
त यो हो नि त तरिका।
माथिको त त्यति फल्दैन नि रहेछ क्या, मेन फल्ने त्यति रहेछ क्या।
सानो
अब जति फल्यो फल्यो, यो त माथि त अब सिधा
खुर्सानी, बोडीहरू।
यति चाहिँ मजाले फलेछ क्या।
ल
यो चाहिँ
यस्तो हो नि त यो खेतीपाती भनेको चाहिँ। काँक्रा दायाँ बायाँ ए झुन्डिराखेको छ थुप्रै, दायाँ बायाँ बोडीहरू फल्दैछ।
मल धेरै भयो जस्तो लाग्यो मलाई त्यो। यति साह्रो
यसरी उतातिर पनि फल्दैछ
काट्दै फाल्दा पनि
बोडीहरू।
यति हुन्छ। अनि चाहिँ
फुल यस फर्सीको त यहाँ त अनि पुरै फर्सीको त घारी नै रहेछ नि।
त्यहाँ भएर क्या
नभइकन काँक्राहरू त
यो के अरे यो कति मनपर्छ यो लट्टे के
के चाहिँ लट्टे त बारीभरि छ, आफै उम्रेर दिएको।
हो?
तर यो चाहिँ आफै रोप्नु भएको रहेछ होइन दामी रहेछ।
यो चाहिँ मैले आफै रोपेको।
काँक्राहरू।
यो खाल्टै खालको रहेछ।
यो चाहिँ के भन्छ यो
ल यो दाइ, यो फर्सी चाहिँ मुन्टा खाने हो यो यिनीहरू चाहिँ।
हजुर हजुर अँ। तर त्यो झ्याङ धेरै भएर यार
कति ठुलो झ्याङ भएको त हौ, त्यहाँदेखि जङ्गलै भएछ त।
अलि लहरै चाहिन्छ कि होइन?
लहरा नै चाहिँदो रहेछ क्या, जे लहरैलाई चाहिँ लहरा जाने।
हो
लहरै चाहिन्छ कि।
हजुर,
दाइ यो फल्ने खालको हो कि मुन्टा खाने मात्रै हो यो?
यो त मुन्टा खाने हो।
ए हो, मेरो पनि त्यो
मुन्टा खाने फल्छ पनि
तपाईँको छैन यो मुन्टा छैन, लानु न त
दिदी अब
छ छँदैछ।
दिनु
बारीकै हो, हामीले लग्यौँ हामीले पनि खनेर लग्यौँ।
होइन गर्नु नि। यो हामी त नभ्याएर ए
ल फर्सी चाहिँ
चिप्ले किराले खाँदो रहेछ चिप्ले किरा अनि
जापानिज फर्सी भन्दो रहेछ हौ।
यो छ जापानिज फर्सी हो दाइ।
जापानिज फर्सी
यहाँ के रोप्नु भएको छ?
ओहो, फर्सी पनि पुरै रातो न रातो छ त हौ।
यो के अरे बोडी रोपेको फर्सी पनि ठुल्ठुलो छ यो यहाँ कस्तो खालको छ यो?
ल चार
होइन के के फलाउनु
के के फलेको छ दाइकोमा त।
आलु होला सायद।
होइन होइन, यहाँ त त्यो भुइँमा फल्ने क्या,
ए होइन
यो चाहिँ खासमा त्यो
त्यो के अरे
ए सिबी
अर्कै खालको
सिबी थियो दाना खाने।
सिबी थियो हो दिनुभएको।
दाना तर यति यति धेरै भएन, राम्रो फलेन।
ए तपाईँहरूले दिनुभएको, हामीले रोपेको छ नि, हुँदैछ।
हाम्रोमा भइरहेछ त यस्तो
यो चाहिँ
घिउ सिमी, घिउ सिमी हजुर
त्यो हो र दाजुले दिनुभएको थियो त।
पल्लो घर चाहिँ के छ खोइ?
यस्तो पर्पल पर्पल कलरको छ हौ।
होइन
दिदी तपाईँहरूको त यो त उयो हेलोविनको पम्किन जस्तै छ त।
होइन, दाइले भनेको मिठो हुन्छ अरे।
जापानिज फर्सी अरे,
के पो हो जापानिज?
खै दाइले सेम
जापानिज फर्सी।
हेलोविनको पम्किन दिदीहरूको।
ए है
आमामामा शर्मिला दिदी तपाईँ र दाइलाई त मान्नुपर्छ
नेपालको जस्तो जङ्गलै भएछ।
यहाँ अब
हो।
मैले त गरेको होइन, तर तपाईँले पनि
के अरे भएन
बाबा
गर्नुहुन्छ नि।
दाइ यो काँक्रा पनि रोप्नु भएछ पछाडि होइन?
खतरा छ हजुर, रुखै भएको रहेछ नि
आउने मात्रै हो।
ओ हेर न रातो भएर
त। होइन यहाँ के रोप्नु भएको छ होला, किन पसेको तपाईँ?
होइन
होइन, त्यो छैन, त्यो त खाली हो
है
हो
बहिनी।
यो पानी लगाएकोमा चाहिँ छ।
त्यो त त्यो उसमा लाइन लाइनमा चाहिँ छ।
ए पानी लाउनु भएकोमा चाहिँ छ अरे बरु यता आउनु है तपाईँ।
अँ अँ अँ
त्यो अस्ति थियो, त्यो निकालेर फेरि रोपिदिएको खाली
जुन दिदीलाई फोन गरेको ठिक्क घर जाँदै रहेछ।
ठ्याक्क अघि
दाजु तपाईँले दिनुभएको हाम्रोमा सिमी त राम्रो भइरहेछ।
हो।
घिउ सिमी पर्पल पर्पल कलरको भइरहेछ।
हुँदैछ त दाजु। यहाँको त त्यो भुइँको चाहिँ
दुई खालको रहेछ, एउटा चाहिँ लहरा खालको, एउटा चाहिँ च्याप्टो च्याप्टो
कस्तो राम्रो छ।
भुइँको त
खालको।
म त आज पकाएर
दाना खाने होला हौ बहिनी।
खै अब त्यो कता कता मिक्स भयो होला नि,
पनि खाएको। दाना खानु दिदी, हाम्रो त यस्तो चेप्टे नै खालको छ त।
दुई खालको छ, मजाले भएछ।
कुन दिनुभयो थियो र?
कता मिक्स भयो होला नि। अब मैले हो
पर्पल कलरको चेप्टो चेप्टो छ दाजु।
चेप्टे चेप्टे छ। आज खाएको पनि हामी त पकाएर।
सिमी मजाले खान्छ भाइ, मलाई यहाँ हेर्नु त जम्मै
ए यो हो नि, यो त
अँ दिदी मलाई त मसाला साह्रो।
बनाएर बनाएर। ए कुन चाहिँ हो दाजु?
यहाँ त कोर्सेट पनि रातो न रातो खालको छ।
दिदीहरूकोमा त काँक्रा पनि अर्कै खालको छ त नि।
होइन यस्तै हो।
बाबा
यो भन्नुभएको होला होइन?
यो त यो खालको छ।
यो भन्नुभएको होला।
ए हो दाजु, हो यही हो यही हो।
यो छ।
ए हजुर, यो छ भनेको क्या हाम्रोमा।
यो यो हिउँदे सिम यो भर्खर
यो छ, यो खालको छ।
दाजुले दिनुभएको रहेछ।
तपाईँले दिनु
यो च्याप्टे सिमी छ दिदी।
फल्ने रहेछ त्यो के अरे कस्तो मिठो कलर होइन।
दुईवटा छ।
तिमीले आज यो बनाएको हो?
मैले आज यो किन हुँदा त बहिनी मैले खाएकै थिएँ,
मिठो हजुर, मिठो छ। उसले पठाएको थियो, मिठो थियो।
आलु त मेरो थुप्रो छ त यतातिर।
हो।
धेरै
सिमी पनि त्यस्तो हुँदो रहेछ है लहरे।
तर सुन्नु न, हामीले झुप्रे बोडी भनेर रोपेको थियौँ क्या
कति काँडा आलु थुप्रो छ। यो पनि मजाले फलेको छ त।
गमलामा रोपिराखेको
गमलामा भरे त सधैँले यो त लहरे जान्छ भनेर अनि
यस्तो यत्रो दुईवटा झ्याङ छ, दामी भएको छ।
ल यो
फेरि
गमलामा रोपेको,
चाहिँ
सारेर बाहिर।
गमलामा रोपेको हो क्या।
त्यही त, त्यो त लहरे रहेछ नि त लास्टमा त।
म त त्यो के अरे त्यो हुन्छ नि बुट्टे होला भनेर रोपेको, पात हेर्दा बुट्टे जस्तो लाग्यो, पछि त लहरा हालिदिएको अनि
पहिला त भुइँमा थियो नि त एकचोटि त।
हो क्या, यो अर्को खालको
फेरि हामी केटाकेटीहरू खाँदैन।
ए
त्यही त बुढाबुढीले पनि खाने।
यो भोलि गएको जस्तै लाग्छ।
दिदी, तपाईँलाई त पुरा यहीँनिर हामीले
यति अड्काउँदाखेरि चाहिँ थाम्छ त
खै थामिरहेछ
एटेन्डेन्स गराएको जस्तो भयो
मेरो पनि काट्नु पर्ने छ एउटा।
ल
हो।
दाइले चाहिँ यो सब्जी झोला पनि पो लिएर आउनुभएछ अरे
के आराले काट्नुभयो?
हजुर, आरूले काट्दिएको।
यो ठाउँ चाहिँ खोजिदिनुहोस् हौ, मेरो पनि
तपाईँको त देखेर त
तपाईँले जित्नु आँटेको
केपीले ल्याइदिएको छ।
सब दिदी।
केपीले त्यो काम गर्ने ठाउँमा फालिरहेको थियो अरे, एउटा ठाउँमा ल्याइदिएको त काटेको छैन।
टमाटो।
सोचमा।
सोचमा थियो अरे। त्यो धुनेहरूले ल्याएको होला क्या, त्यो कार धुनेहरूले के स्याम्पू के त्यहाँ लिक्विडहरू दामी भएको रहेछ।
हजुर।
ल अब चाहिँ रात पनि पर्यो, घरतिर लागियो। अलटमेन्टको काम पनि सकियो, बेलुकाको 10 बज्न आँट्यो। अब चाहिँ घरतिर हामी हिँडियो। आजको लागि भिडियो के कस्तो भयो? आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्नु पर्यो भन्न अनुमति चाहे है त। अब चाहिँ लाग्यो घरतिर। See you on next video है त। त्यसो लाग्यो घरतिर।
भएछ नि त्यो खोर्सानीमा तर धेरै पनि लाउनु हुँदैन।
ल अब चाहिँ गाडीमा चढियो। उहाँले चाहिँ गेट लाउनु हुँदैछ।
बत्ती बलेछ अचेल त है, अलिक रात दिन छोटो हुन थाल्यो नि।
त्यही त।
तर बिहान अहिलेसम्म पनि उज्यालो त हुन्छ, तर अहिले अझै पहिलाको भन्दा नि यतिखेर नभए।
हो।